Hello guys, welcome to my new vlog है। अब मेरो भ्लग चाहिँ ढिलो ढिलै आउँछ, मैले समस्या त अस्ति नै नि भन्थेँ। आज चाहिँ विशेष के छ भने केक्क नै ठुलो पानी आउँछ कि भनेको यतिमै टर्यो। ल हेर्नु त, ए यता खुलो यता खुलो, ए एकछिन यो भटङ भुटुङ असिना यस्तो यो असिना आऊ, अनि यो पनि असिनै हो है कि। अनि गाइज अब हिउँ सिउँ पर्ला जस्तो छैन, पानी चाहिँ पऱ्यो अलिअलि असिना आऊ। एक्सपेक्ट के गरौँ भने राति पर्छ कि भन्ने कुरा हो। अब राति के गर्छ भन्ने थाहा छैन। यतापट्टि असिना पक्लिँदैछ छाना ट्याट्याट्याट्याट्या गरेर। त्यो जाडो हो नि, यतिको पानी पर्दा यति जाडो हुने, हिउँ पऱ्यो भने के गरेर बस्ने हो गाइज हामी, गाह्रो छ यार हामीलाई यार। यताबाट यस्तो गरेपछि यो चाहिँ नि बल्यो नि, तप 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 गरेर देखिन्छै देखिन्न। ए ल हेर्नुहोस् यस्तो चाहिँ छ। अब यो चिसोमा चिरप्प एक कप कफी खानु पऱ्यो। अनि कफी चाहिँ नि पुरा घोटुवा कफी खाएर अनि ज्यान ततासी केही हुन्छ कि है गाइज। अब 1K subscriber पुग्यो, तपाईँहरूले धेरै माया गरिदिनु भएको छ र अब चाहिँ मेरो टार्गेट भनेको 2K subscriber छ है। ल नयाँ नयाँ जो जो हुनुहुन्छ उहाँले चाहिँ ड्याङ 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 सब्सक्राइब गरिदिनु है। अब कति भन्नु, सधैँ भन्थ्यो यो मान्छेले कति झ्याउलाउने गरेको भन्ने होला, तर के गर्ने अब युट्युबले त्यस्तै खोज्दो रहेछ। ट्याक्क 2K subscribe चाहिँ ट्याक्क पुऱ्याइदिनुहोस्, त्यहाँपछि फेरि टार्गेट चाहिँ नि 3K को राखौँ ल, पहिला 2K पुऱ्याऊँ है त गाइज। ट्याक्क सब्सक्राइब, लाइक, सेयर, कमेन्ट अनि युट्युबले के के दिन्छ नि सुविधाहरू त्यो चाहिँ ड्याङ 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 हान्नु है। बल्ल नि छुइएछ तप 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 गरेर। यो चाहिँ अब पञ्चासे भन्ज्याङ भइहाल्यो हाम्रो होटेल। चिसो हावा चाहिँ चिसो चलेछ। ल गाइज कफी खानु पऱ्यो अनि भेटौँला है त। गाइज कफी चाहिँ यहाँ अलिकति कफी र चिनी अनि पुरै अब मेसिनले निकाले जस्तो ट्याक्क पिस निकालेर खाएपछि यो जाडोमा घोटुवा, यसलाई भन्छ घोटुवा कफी, अर्ग्यानिक विधि है गाइज। यो चाहिँ यसरी यसलाई चाहिँ ट्याममा पारेपछि अहिले पानी हाल्दाखेरि हेर्नु न कस्तो देख्छ। यो चाहिँ नि ब्ल्याक छ, अब ब्राउन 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 हुनु पऱ्यो। अनि ब्राउन आएपछि अनि यसको चाहिँ नि कफीको स्वाद चाहिँ अनि बल्ल आउँछ कि गाइज। मैले चाहिँ सधैँ यस्तै गरी खान्छु है। मेसिन त थियो, अहिले बत्ती छैन, नत्र मेसिनले घुर्र पारेर नि हुन्थ्यो। मेसिन बत्ती नभएर अहिले चलेको छैन गाइज हो। सिस्टम चाहिँ यही हो। यसलाई पुरै चाहिँ नि तर जस्तो बनाएर घटटटटट खानुपर्छ है गाइज। यसरी ए अलि देखिएन क्या हो, यस्तो गरेर अनि ट्याक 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 गरेपछि ए यो चाहिँ यत्तिको आउँदैछ होइन, ब्राउन आउँदैछ। यो ब्ल्याक थियो नि त, यो जुनसुकै कफी पनि हुन्छ है। यो चाहिँ मैले खाएको चाहिँ नेस कफी हो। नेस कफीलाई चाहिँ यसरी फिटेपछि यसको नि कलर आउँछ ट्याक्क पारेर। आइया दुखो। ल होइन गाइज, ब्राउन कलर आइसक्यो है यो। ए ल हेर्नु गाइज, यो हो कफी, नेस कफी। अब यसलाई तातो पानी ट्याक्क हालेपछि चाहिँ तातो पानी आयो। यसलाई चाहिँ अब ट्याक्क यस्तो पारेर यहाँ चाहिँ बिस्तारै हाल्ने, सरर हालेपछि कतिको स्ट्रङ खाने, पानी चाहिँ स्ट्रङ खानेले कम हाल्ने, स्ट्रङ नखानेले अलिकति बढी हाल्ने। म चाहिँ अलिक कडाइ खान्छु। यस्तो देखियो कफी होइन त, कस्तो देखियो भने फ्रिजवाला कफी। ल हेर्नु त, जाडोमा यत्तिको खासी त अनि चिसो त गइहाल्यो त गाइज। ट्यु पारेर यत्तिको चिसो मौसममा यत्तिको कफी पाएर यत्तिको सुरुप लाउन पाएपछि जाडो त टिएपी टाप। गाइजहरू फेरि यता पानी पऱ्यो आए बनाटी। ल हेर्नुहोस् ग्याङ, यिनीहरू चाहिँ एक हिसाबको क्रान्तिकारी नै हो यो ठाउँको लागि। खेतीपाती बार बन्धन केही राख्दैनन् छत, यसो आँखा झिमिक माल गायब भन्ने यिनीहरूलाई हो। ए जा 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 हो। ल है त गाइज, अहिले के छ मौसमको अपडेट भन्दा यो क्लियर भइसक्यो। यता क्लियर छ, यता अलिअलि छ बादल, यता क्लियर लगभग लगभग क्लियरै छ। अनि अलिअलि धुलो नि मारेन कि आजको पानीले। हो आइ जाऊ, कहाँ जाने हो यता? हट हो जा एरिमा लन्ठिङको। हो यिनीहरू चाहिँ चिसो भएर आए जस्तो छ। ट्यु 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 कता हो ट्यु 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 ट्यु। यति अब स्वाट्टै बारे खतम। यो हो नि त गाइस तरिका। पानी खाने सुको आम्दैन पानी अहिले। ल घाम लाग्यो, अब स्यालको बिहामा जन्ती तयार भयो। घाम पानी घाम पानी स्यालको बिहा, कुकुर जन्ती बिरालो भन्छ, मुसाको तरकारी भन्थे, त्यस्तै भयो गाइज। ल हेर्नु त घामै देखियो त अहिले त। यो पारा what is the पारा भयो नि मौसमले नि औडा ठिस हाने यार, यस्तो नि हुन्छ त काहीँ। त्यही भएर पो घाम पानी घाम पानी स्यालको बिहा भन्दा रहेछन्। कुकुर जन्ती बिरालो मान्छे मुसाको तरकारी च्याम ट्यु ट्यु। मौसम पुरा क्लियर छ है गाइज। अब सिद्धियो, अब काण्ड पुग्यो, हिउँ पनि पर्दैन के पनि पर्दैन यस्तो जाडोमा भनेर मौसम खतम। अब ल अब शुभ समाचार के हो भन्दा भोलिबाट हिमाल चाहिँ देख्न पाइन्छ। अब यहाँ अरू चाहिँ त्यस्तै हो,
पानी अलिअलि परेर।
पानी अलिअलि परेर यसो झारा टाढो। अब चाहिँ यति नै पानीका काण्ड, पानी नै आएगा अब खतम, टाटा बाई बाई भयो पानी। यो त यस्तो घाम निस्किसक्यो, के को पानी आम त गाइज। अब भोलि चाहिँ हिमाल
भोलि हिउँ पर्ने सम्भावना छ होला।
टिलिलिलिलिल देख्न पाइने भयो, अरू त्यस्तै हो होइन।
भोलि हिउँ पर्ने सम्भावना छ गाइजहरू।
पऱ्यो अब घाम लागिसक्यो हिउँ।
Please welcome to Panchase Bhanjyang.
Guys यो चाहिँ पञ्चासे रिसोर्टको पर्खालमा हामी यता फेरि गफ गर्न आएको, काम केही काम नपाएर खास यो झाडा
Little little
gossip चका भन्न आएको के काम त भएर। अब यहाँ चापको बुटो छ, चाप फुलिछ, आयो यहाँबाट जराबाट ताली देखिन्न।
गाइस।
यस्तो चाप उहाँ तल यस्तो देखाइदिन्छ है त। त्यो सेतो चाहिँ चाप हो गाइज, हेर यो चाहिँ चाप फुलेको है।
रिसोर्टको साउ साउ नि सुत्यो होला, हामी डिस्टर्ब गर्न बिचराहरूलाई। यहाँबाट यति भएपछि घाम लाग्यो, झन्डा फिर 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 फिर। अनि यतै यहाँ लाली गुराँस, राष्ट्रिय फुलको रुख। यसरी हे यो चाहिँ लाली गुराँस हो, फुल चाहिँ अलि देखिएन क्या, त्यसै त फुलेको चाप। बोलाउन कस्तो ढ्याङ ढ्याङ गरेको र भूतले चाहिँ।
आर्मीतिर हिउँ पऱ्यो भनेर।
हिउँ परिछ अरे हिमालतिर, भोलि बिहान देखिन्छ। अब अहिले
फुल चाहिँ फुलेन।
हामी चाहिँ गाई चाहिँ यहाँ डुल्दैछौँ। अहिले फेरि डिल्ले दाईको घर आइपुग्यो। हिउँ पऱ्यो दाई।
नमस्कार हजुर, यहाँ हाम्रो अनौठै किसिमको हिउँ परेछ।
कता गयो खोइ, अलि देखिँदो रहेछ ऊ आऊ, अनौठै किसिमको हिउँ।
ओहो,
बेलुका पर्ला के अर्ला
कोही सम्भावना छ के अरे अब पर्ने?
हो?
हो
ल है त कमेन्टमा लेख्नु है त, पर्ने नपर्ने। डिल्ले दाई 100% राइट हुने कि रङ। उता भाउजू बजे उहाँ जाडा कुक्रुक्क परेर बस्नुभएछ।
है
खै त मौसमले कता गयो? Panchase view guest house proprietor Dilliram Paudel अनि उता शान्ति पौडेल।
हजुर, नमस्कार।
लगानी गरेछ, माखो दबाइएछ गाइजले।
त्यस्तै छ हजुर, अरू यसपालि
होइन दाइ, भएका सम्पत्ति जति खनाइयो माखो दबाएर बसिएछ।
त्यस्तै छ।
ओ बजेलाई कठै घाँस काट्न गएको पानीले लखटिछिन्। फेरि पनि आउँछ अरे ल भनेपछि कता हो, अघि त घाम पनि देखिएको थियो त।
मौसम एकदम चिसो छ। ल हेर्नुहोस्, पञ्चासेको डाँडा यहाँबाट यस्तो राम्रो देखिन्छ।
पञ्चासे भ्यू त्यसै छैन नि नाम।
त्यसै पञ्चासे भ्यू नाम राखेको होइन।
यस्तो ल भन्नु त,
हो, ल हेर्नुहोस्, यहाँबाट यस्तो पञ्चासे भ्यू राम्रोसँग देखिन्छ। तपाईँ यहाँ आउनुभयो भने पञ्चासेको डाँडो राम्रोसँग यहाँबाट देखिन्छ।
पञ्चासेको मन डाँडो भन्नु न।
यहाँबाट हेर्दाखेरि स्याङ्जा पर्वत र कास्कीको सबै ठाउँ देखिन्छ यहाँबाट।
स्याङ्जाको पुतली बजार, कास्कीको पोखरा, बागलुङको बागलुङ बजार, पर्वतको कुस्मा, चार जिल्लाको सदरमुकाम त्यो डाँडाबाट हेर्न पाइन्छ।
पोखरा हो, कुस्मा यहाँबाट देखिन्छ। हो,
यतापट्टि हिमाल छ, अब हिमाललाई सिरकले छोपेर राखेको छ अहिले।
हिमाल त अहिले सिरकले छोपेको छ हजुर। फेरि भोलि पछि आउनुभयो भने तपाईँले अवश्य देख्न पाउनुहुन्छ।
तत्काल आउनु पऱ्यो पञ्चासे भन्ज्याङमा भनेर। यस्तो त छ, कता के खिच्ने हो खोइ, घाम त लाओ।
घाम गरेन सबै
उता हाम्रो दाजीको दोकान, ए नुनदेखि सुनसम्म, हिरादेखि जिरासम्म के चाहियो सम्पर्क राख्नुहोस्। यो चाहिँ रुम भइहाल्यो। अच्छा नो गाइज, अब पानी परेछ भने देखाउँला के अरे, हिउँसिउँ परेछ भने, नत्र भने आजलाई यति नै त। See you in the next video, bye bye. 2K subscribe है टार्गेट चाहिँ नि।
हैरानै भयो।
के अरे
यहाँ उहाँ सिआइडी हुनुहुन्छ।
के भयो त फेरि?
ल हेर्नुहोस् त, यहाँ यस्तो लोकल भाले छ यहाँ, त्यहाँ खाना आउनु पर्यो।
ए लौ न लौ न, यहाँ छुटेछ। ए अँ
ल अन्त यहाँका काली कति राम्रा काली छन् हेर्नुहोस् त।
ए कुक्री कहाँ भन्, ए यो जाडा तातो
ल हेर्नुहोस्, ल हेर्नुहोस् हजुर, हेर्नु त काली।
योसँग किरिप्प गिलास समातेपछि त जाडो साडो भएको छ नि होइन।
हो, ल
ल गाइज, ल है हलगोरु यो अब ना जोत्न हिँडे।
ल हेर्नुहोस्, यहाँ आउँदाखेरि यस्तो पाइन्छ खाना पञ्चासे भ्यूमा। यहाँको लोकल सागसब्जी अनि
घिउ
लोकल घिउ, दुध, दही, मही सबै खान पाइन्छ यहाँ।
टरर तताम्ने अनि भात थालबाट उछटिनी गरेर हाल्ने।
हो, टर्र एकदम मिठो छ। तपाईँलाई यस्तो दुध दही घिउ खान मन लाग्यो भने पञ्चासे भ्यूलाई सम्झनुहोस्।
यहाँ पञ्चासी भ्यू गेस्ट हाउस 98
98 467 78 684।
पञ्चासी भङज्याङमा दिल्लीराम पौडेलको यो सेल्फ नम्बर अथवा पञ्चासी भ्यूको चाहिँ नि नम्बर हो।
हो।
ल ल है त गाइज, अब चाहिँ साँच्चीकै बाई बाई।